안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक सुभाष राई र अहिले यहाँहरू हेर्दै हुनुहुन्छ मेरो यूट्यूब च्यानल learn Korean with Subash. यहाँलाई मेरो यूट्यूब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरू पनि निशुल्क रूपमा अर्थात् युट्युबको माध्यमबाट कोरियन भाषा सिक्न चाहनुहुन्छ भने हाम्रो यूट्यूब च्यानल यहाँहरूको लागि पक्कै पनि सहयोगी बन्न सक्छ भन्ने उद्देश्यले मैले केही भिडियोहरू केही दिनदेखि यता भिडियो हाल्न सुरु गरेको छु। यहाँहरूले भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, राम्रो भए पनि नराम्रो भए पनि। नराम्रो छ भने कुन आधारमा नराम्रो छ अथवा कहाँ कमी कमजोरी छ त्यो औँल्याइदिनु होला र राम्रो छ भने पनि यहाँहरूले हामीलाई एप्रिसिएट गर्नुहोला ताकि हामीलाई यस्तो भिडियो बनाउन हौसला मिलोस्। र साथीहरू, आज हाम्रो यो चाहिँ तेस्रो दिनको क्लास हो, डे 3 हो। मैले योभन्दा अगाडि यहाँहरूको माझमा कोरियाली वर्णमाला अन्तर्गत व्यञ्जन वर्ण र स्वर वर्ण सिकाइसकेको छु। अब आज चाहिँ हामी त्यो व्यञ्जन वर्ण र स्वर वर्णलाई मिसाएर समायोजन गरेर अक्षर कसरी बनाउने त्यो कुरा हामी सिक्न गइरहेको छौँ। साथीहरू, नेपाली वर्णमाला अथवा नेपाली भाषाको देवनागरी लिपिमा जस्तै कोरियन भाषामा पनि व्यञ्जन वर्ण र स्वर वर्ण हुन्छ र बाह्रखरी पनि हुन्छ। वर्णमाला मात्रै नभएर बाह्रखरी पनि हुन्छ। अब बाह्रखरी कसरी बनाइन्छ त भन्दाखेरि नेपालीमा पनि उही हो। नेपालीमा पनि हामीले व्यञ्जन वर्णमा स्वर वर्ण मिसाउँदै बाह्रखरी बनाउँछौँ। जति पनि 36वटा हाम्रो वर्णमाला अन्तर्गतका व्यञ्जन वर्णहरू हाम्रो 36वटा छन् अनि 12वटा स्वर हालेर हामी बाह्रखरी बनाउँछौँ। अब म तपाईहरूलाई कोरियन भाषामा कोरियन लिपिमा चाहिँ बाह्रखरी कसरी बनाउने भन्ने कुराहरू सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि हामीले दुईटा तिनटा जति नियम चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ। स्वर वर्ण र व्यञ्जन वर्ण र स्वर वर्णको समायोजन भनेर लेखिएको छ। यहाँ के लेखिएको छ भन्दाखेरि कोरियन लिपिमा व्यञ्जन वर्ण र स्वर वर्ण नमिसाइकन, कोरियन लिपिमा व्यञ्जन वर्णमा स्वर नमिसाइकन अक्षर बन्दैन, स्वर बिना व्यञ्जन मात्र अपुरो हुन्छ। तसर्थ व्यञ्जनमा स्वर मिसाउनुपर्छ। कोरियाली व्यञ्जनमा स्वर तीन तरिकाले मिसाउन सकिन्छ भनेर यहाँ लेखिएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि कोरियन लिपिमा व्यञ्जन वर्ण मात्रै लेखेर अक्षर बन्दैन, त्यसै गरी स्वर वर्ण मात्रै लेखेर अक्षर बन्दैन। त्यसमा अक्षर पुरा हुनको लागि चाहिँ व्यञ्जन वर्णमा स्वर वर्ण मिसाउनु पर्छ अनि पुरा अक्षर हुन्छ। र स्वर वर्ण बिना व्यञ्जन वर्ण अपुरो हुन्छ, व्यञ्जन बिना स्वर वर्ण मात्र अपुरो हुन्छ। अब पुरा गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि व्यञ्जनमा स्वर मिसाउने। अब कसरी मिसाउने, त्यो मिसाउने तरिका चाहिँ तिनवटा छ, त्यो हामी सिक्दैछौँ। एक नम्बरमा लेखेको छ, के लेखेको छ हामी हेरौँ। एक नम्बरमा के लेखेको छ त भन्दाखेरि व्यञ्जनको पछाडि स्वरहरू लगाउनु पर्छ भनेर भनेको छ। अब व्यञ्जनको पछाडि स्वरहरू कस्ता कस्ता स्वरहरू लाग्छन् त्यो कुराहरू हामी हेर्दैछौँ। एक नम्बरमा यहाँ सुरुमा छ आ छ, या छ, अ छ, य छ अनि इ, ए, ये, ए, ये भनेर। यो चाहिँ तपाईँहरूलाई मैले अघिल्लो क्लासमा सिकाइसकेको छु। तपाईँहरूले त्यहाँबाट भिडियो हेरेर आउनुहोला, अर्थात् भिडियो तपाईँहरूले पक्कै पनि हेरेर आउँदै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। तपाईँहरूले सबै भिडियोहरू हेर्दै आउनुपर्ने हुन्छ। अब आ, या, अ, य, इ, ए, ये, ए, ये, अब यो चाहिँ खालि हामीले व्यञ्जनभन्दा पछाडि लेख्नुपर्छ। अब कसरी लेख्ने त भन्दाखेरि यसलाई हामीले तपाईँलाई म एउटा लेखेर देखाउँछु कसरी लेख्नुपर्छ भन्दाखेरि जस्तो यहाँ ख भन्ने व्यञ्जन छ भने अथवा क, यो यसलाई ग पनि भनिन्छ, ख पनि भनिन्छ, यसलाई हामीले पछाडिबाट लेख्नुपर्छ भन्न भनेको यसरी। अब यसलाई हामीले यसलाई पनि पछाडि लेख्ने, यसलाई पनि पछाडि लेख्ने, यस्तो खालको स्वर लेख्नुपर्ने भयो भने पनि पहिला व्यञ्जन लेख्ने अनि स्वर लेख्ने, व्यञ्जन लेख्ने, स्वर लेख्ने, अनि व्यञ्जन लेख्ने, स्वर लेख्ने है। यसरी।
यसरी लेख्नुपर्छ भनेको हो यो चाहिँ। अब यो हामीले अब नमा लेख्नु पर्यो भने न भन्ने व्यञ्जनमा मिसाउनु पर्यो भने यसो गर्ने, यो चाहिँ सरी यहाँ चाहिँ यस्तो गरेर गर्नुपर्छ, यसरी हामीले पछाडि लेख्नुपर्छ। अब त्यसै गरी दमा पनि हामीले यसरी मिसाउन सकिन्छ। यो चाहिँ पछाडि मिसाउने भनेको, स्वरलाई व्यञ्जनभन्दा पछाडि मिसाइदिने। त्यसै गरी 2 नम्बरमा लेखेको छ व्यञ्जनको तलतिरबाट लगाउने स्वरहरू। अब यस्तो स्वरहरू मिसाउँदाखेरि हामीले तलबाट मिसाउनु पर्छ। भन्नुको मतलब हामीले यहाँ ग भन्ने व्यञ्जनमा मिसायौँ भने यसरी ग लेखियो भने यसलाई तलबाट दिनुपर्छ भन्न भनेको। यो कुरा यो पनि तलबाट दिने, अब यसलाई पनि हामीले तलबाट दिने, यसो गर्ने। अब अघिको जस्तो हामीले यसो गरेर पाइएन, यी व्यञ्जन लेखियो अनि स्वर मिसाइयो, मिसाउन चाहिँ तर कहाँबाट मिसाइयो, पछाडिबाट मिसाइयो, मिलेन। यस्तो चाहिँ तल नै लेख्नुपर्छ भन्ने बुझिन्छ है, बुझ्नु पर्यो है। यसो गरेर मिसाउन पाइएन। अब तपाईँले फेरि यसो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, अनि यसो गरेर फेरि यसो गर्नुभयो, अनि यसो गर्नुभयो, यसो गर्नुभयो, यसो गरेर यसो गरेर पछाडिबाट मिसाउनु भयो भने यो कुराहरू यिनीहरू चाहिँ मिल्दैन। हामीले जहिले पनि यी पाँचवटा स्वरहरूलाई ओ, यो, उ, यु, उ यस्तो आउने भयो भने जहिले पनि व्यञ्जन लेख्ने, व्यञ्जनको तलबाट राख्ने, तलबाट मिसाउने, तलबाट लाग्ने स्वरहरू भनेर यहाँ लेखेको छ। त्यसै गरी हामीले अर्को छ एकै पटक भनेको एकै पटक पछाडि पनि लाग्छ तल पनि लाग्छ। यो यस्ता स्वरहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि दुईवटा स्वर मिसिएका मिश्रित स्वरहरू हुन्छन्। भन्नुको मतलब कसरी लेख्ने भन्दाखेरि अघिको जस्तो हामीले अघि लेखे जस्तो सुरुमा लेखे जस्तो यसलाई पछाडि राख्न पनि पाइएन है। यसलाई यसरी हामीले यसलाई पछाडि राख्न पनि पाइन्न, किनभने पछाडि मात्रै भनेको छैन। यसलाई चाहिँ हामीले यसो गरेर पछाडि राख्न पाइएन। यसलाई हामीले कसरी गर्नुपर्छ भन्दाखेरि फेरि तल पनि राख्न पाइएन, यसो गरेर यसो गरेर तल पनि राख्न पाइएन। अब किन भन्दाखेरि तपाईलाई यसरी तल पनि राख्न पाइएन, पछाडि पनि राख्न पाइएन, तल पनि राख्न पाइएन। एकैचोटि एउटा स्वरलाई तल अनि अर्को पछाडिको स्वरलाई पछाडि पर्ने गरी यसो गरेर तल पनि राख्ने पर्ने गरी पछाडि पनि पर्ने गरी भनेपछि यसरी लेख्नुपर्ने हुन्छ। एकैचोटि तल पनि पछाडि पनि, तल पनि पछाडि पनि, तल पनि पछाडि पनि, तल पनि पछाडि पनि, पछाडि पनि भेट्नु पर्यो, तल पनि अनि पछाडि पनि, अनि तल पनि पछाडि पनि। यसरी हामीले एकैचोटि तल र पछाडिबाट, पछाडि र तलबाट लाग्ने स्वरहरू भनेर हामीले तिनवटा नियम पढ्यौँ। 21वटा स्वरहरूलाई हामीले यसरी तीन भागमा हामीले स्वरहरू मिसाएर लगाइन्छ। कस्तो भन्दाखेरि यहाँनिर 5, त्यहाँनिर 9वटा छ सुरुकोमा, यहाँ 5वटा छ, 9 5 14वटा, अनि यहाँनिर हाम्रो 2 4 6 7 अनि 14 र 7ले 21वटा स्वरहरूलाई हामीले फरक फरक तरिकाले मिसाउनुपर्छ। जथाभावी मिसाउनु मिलेन। हामीले नेपालीमा पनि त जथाभावी मात्रा लाउन मिल्दैन। यो स्वर लगाउनु, स्वर दिनु भनेकै, स्वर मिसाउनु भनेकै मात्रा लगाउनु हो। जसरी हामीले यसरी के भनेर लेख्नुपर्ने छ नेपालीमा, यसरी के भनेर लेख्नुपर्ने छ, यो त मात्रा दिएको कमा ए मात्रा दिएको, तर कमा यसो गरेर मात्रा दिन पाइएन, कमा फेरि यसो गरेर मात्रा दिनु हो भने अर्कै हुन्छ, ए कु हुन्छ फेरि हो। अनि यसो गरेर फेरि यसो गरेर मात्रा दिएर पनि भएन, अगाडि दिएर पनि भएन, जहाँ दिनुपर्ने छ त्यहीँ दिनुपर्छ। अब हाम्रो यहाँनिर स्वर लगाउँदाखेरि पनि कहाँ लगाउनु पर्ने छ, ए खा गर्नुपर्ने छ भने यसो गर्नु पर्यो, यसलाई गा पनि भनिन्छ, यो गा गर्नु पर्यो भने।
अब गा गर्नुपर्ने छ अनि तलबाट दिएर भएन, गो गर्नुपर्ने छ, यसो गरेर यसो तलबाट दिनुपर्छ किनभने यो तलबाट लाग्छ। यसलाई हामीले यसो गरेर गो गरेर भएन किनभने यस्तो स्वर भनेको तल दिनुपर्ने हुन्छ भनेर हामीले यहाँ नियममा पढ्यौँ। अनि यो मिश्रित स्वरहरू चाहिँ यहाँ भएका केही मिश्रित स्वरहरू, त्यहाँनिर पनि चारवटा मिश्रित स्वर छन्, तर यहाँ भएका मिश्रित स्वरहरू चाहिँ तल पनि लगाउने पछाडि पनि लगाउने, तल र पछाडि दुईतिरै एकैचोटि हामीले लगाउनु पर्ने हुन्छ, मिलाएर अक्षर लेख्नुपर्ने हुन्छ। अब तपाईँले मेरो यहाँनिर हेर्दै जानुभयो भने तपाईँले कपी कलम लिएर चाहिँ बस्नुपर्छ सिक्नको लागि। तपाईँहरूले सम्पूर्ण यो मेरो भिडियो हेर्नुभयो भने तपाईँहरूले फिजिकल क्लास लिइराख्न जरुरी हुँदैन। अब म तपाईँहरूलाई योदेखि लिएर उच्चारणको विधिहरूदेखि लिएर सम्पूर्ण ग्रामरको कुराहरू पनि सबै कुराहरू म तपाईँहरूलाई दिँदै जान्छु। अनि कोर्स बुक पनि, अनि तपाईँहरूलाई म यो ट्रायल एक्जामहरू, मोक टेस्टहरूको जुन तपाईँहरूलाई सबै सल्भ गरेकोहरू पनि म तपाईँहरूलाई सम्पूर्ण कुराहरू हालिदिन्छु। हेर्दै जानुहोला, हाम्रो भिडियोलाई तपाईँहरूले फलो गर्दै जानुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जति पनि भिडियो आउँछ त्यसलाई तपाईँहरूले फलो गर्दै आउनुभयो भने सम्पूर्ण कुराहरू यही युट्युबकै माध्यमबाट सिक्न सक्नुहुन्छ। अब हामीले यो सिकिसकेपछि, अब हामी अगाडि जान्छौँ, अगाडि बढ्छौँ। अब हामी बाह्रखरीमा गयौँ। बाह्रखरी भनेको चाहिँ के रहेछ? व्यञ्जन वर्ण र स्वर वर्ण मिसाउने रहेछ। तपाईँलाई म पहिला एउटा कुरा, पुरानो कुराहरू म सिकाउँछु, त्यसमा रिलेट गरेर आयो भने हामीलाई अलिकति सजिलो हुने भएको कारणले गर्दाखेरि। अब के चाहिँ छ भन्दाखेरि हामीले नेपालीमा कसरी गरेको थियौँ भन्दाखेरि क बाह्रखरी लेख्दाखेरि क का कि की कु कु के कै को कौ कम क भनेर यसरी हामीले 12वटा बाह्रखरी हामीले लेखेको थियौँ। अब तपाईँहरूलाई धेरै साथीहरूलाई यो हुन्छ कि किनभने यो हामी धेरै सानो यङ एजमा हामीले सिकेको हुन्छौँ। अब त्यो त्यतिखेर सिकेको कुराहरू बिर्सी पनि सकेको हुन्छ, तर पनि हामीलाई अब निरन्तर हेर्दै पढ्दै गएर लेख्न आएको हुन्छ, तर त्यो कसरी सिकेको थियौँ, सरले कसरी सिकाएको थियो भन्ने कुराहरू चाहिँ हामीले बिर्सिसकेको हुन्छौँ। तर यो बाह्रखरी कसरी बनिएको हुन्छ भन्ने कुराहरू सायद सरले तपाईँलाई भन्नुभएको हुन पनि सक्छ, नभन्नुभएको पनि हुनसक्छ, नभने पनि कका के के त्यसै रटेको भरमा चिनेर पनि हामीले पढ्न सकिन्छ। तर यो चाहिँ वास्तवमा यो क का कि कि यो बाह्रखरी कसरी बनिएको हुन्छ भन्दाखेरि यो क छ, क प्लस अ मिसिएर अनि पुरा क भएको हुन्छ। यसमा चाहिँ तपाईँले हलन्त राख्नुपर्छ। यो आदि हो, अघि भर्खरै भनिएको थियो। व्यञ्जनले मात्र अपुरो हुन्छ, यहाँ पनि स्वर मिसाइएको छ। जहिले पनि व्यञ्जन मात्रै अपूर्ण हुन्छ। क र आ मिसिएर का मिसी आ बनिएको हुन्छ। यो कुराहरूलाई ख्याल गर्नुभयो भने तपाईँले यो अक्षर लेख्न अहिले तुरुन्तै आइहाल्छ, त्यस्तो गाह्रो छैन। अनि क प्लस इ कि, अब क प्लस अर्को खालको दीर्घ इ मिसायो भने यस्तो खालको दीर्घ इ भयो। क प्लस उ कु, अनि क प्लस अर्को दीर्घ उ मिस्यो भने अर्को खालको उ भयो है, कु। अनि क प्लस ए के भयो, क प्लस ऐ, यसलाई चाहिँ हामीले ऐ भन्नुपर्छ, यसलाई चाहिँ हामीले ऐ भन्नुपर्छ, यो चाहिँ ऐ है, यो चाहिँ ए हो। हामीले यसलाई पनि पढ्दाखेरि एना भनेर पढिरहेको हुन्छ, यो एना होइन, यो ऐना हो, यो चाहिँ एना हो। ल, अब क प्लस उ को, क प्लस औ कौ, क प्लस अम कम, क प्लस अ भनेर यसरी यस्तो खालको अ हो। अब यसरी भनेपछि नेपाली वर्णमालामा पनि, नेपाली बाह्रखरीमा पनि व्यञ्जनमा स्वर मिसिएपछि मात्र बाह्रखरी बनिँदो रहेछ अनि पुरा हुँदो रहेछ। तर के चाहिँ हुँदो रहेछ भन्दाखेरि नेपालीमा चाहिँ स्वरूपै परिवर्तन हुँदो रहेछ।
क प्लस अ क, क प्लस आ का हुँदो रहेछ, लेख्ने बेलामा अर्कै बनिँदो रहेछ। तर कोरियन भाषामा त अझै सजिलो छ, व्यञ्जन र स्वर वर्ण मिसाउने, स्वरूप परिवर्तन भएन, जस्ताको तस्तै बस्छ भनेपछि एकदम सजिलो छ, धेरै सजिलो छ, जस्ताको तस्तै। तर के गर्ने, व्यञ्जनमा स्वर मिसाउने। अनि तपाईहरुले एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि सुरुवाती दिनमा, आज अब एक दुई दिन कुन व्यञ्जनमा कुन स्वर मिसाउँदाखेरि त्यसको उच्चारण के हुन्छ भन्ने कुरालाई ख्याल गर्नुभयो भने तपाईले यो अक्षर 2 मिनेटमै लेख्न सक्नुहुन्छ, त्यस्तो गाह्रो केही छैन, 2 मिनेटमा। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो यो कमा सबै स्वर वर्ण लाग्यो, यी हामीले पढेको अ आ इ ई ओ उ ए ऐ ओ औ अम अ भनेर यसरी लगाइयो। त्यसै गरी खमा पनि अ आ इ लाउनु भयो भने खका खिखी बन्छ, गमा पनि अ आ इ लाउनु भने गगा गिगी हुन्छ, घमा त्यसै गरी ज्ञसम्म तपाईले ज्ञ ज्ञ गिगी गर्दै गर्नुहुन्छ। अनि त्यसरी हामीले बनाइएको हुन्छ। अब स्वर वर्ण र व्यञ्जन वर्णको समायोजनबाट बाह्रखरी बनिएको हुन्छ। ठिक त्यसै गरी कोरियाली लिपिमा पनि, कोरियाली अक्षरमा पनि व्यञ्जन वर्ण र स्वर वर्ण मिसाएर हामी अक्षर बनाउँदैछौँ, अब बाह्रखरी बनाउँदैछौँ। त्यो कुरा म तपाईलाई सिकाउँछु। तर कोरियाली वर्णमाला र नेपाली वर्णमालाका स्वर वर्णहरू मात्रा दिने मात्राहरू चाहिँ अलिकति फरक पर्न सक्छ। किन भन्दाखेरि यहाँ चाहिँ या भन्ने पनि मात्रा छ, अनि जस्तो अरू पनि पछाडि ए भन्ने पनि मात्रा छ, ए भन्ने पनि मात्रा छ। त्यो कुराहरू तपाईहरुलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, एक दुई दिनमा तपाईहरुलाई सहज भइहाल्छ। किनभने कोरियालीको वर्णमाला किन त्यस्तो भयो भन्दाखेरि, किन त्यस्तो मात्रा दिनु पर्यो भने अक्षर पनि तपाईको शब्दहरू पनि त्यस्तै भएर हो। जस्तो ख्वाइल भनेको फलफुल, ख्वा चाहियो, मात्रा दिनु पर्यो, त्यो भएर त्यस्तो भएको हो। अब यहाँनिर हेरौँ, तपाईलाई यहाँनिर सुरुको लाइनमा लेखिसकेको छु है। यहाँनिर यतापट्टि मोम छ, मोम भनेको स्वर वर्ण, यतापट्टि व्यञ्जन वर्ण छ। अब यो र यो मिसाउने, अब मैले यो र यो मिसाउँछु, यो र यो मिसाउँछु, यो र यो, यसो गर्दै अनि यसो गर्दै हामी यहाँ मिसाउँदै जान्छौँ। यसरी मिसाउँदै हामी जान्छौँ। अनि माथिल्लोमा चाहिँ लेखी पनि सकेको छ, माथिल्लो लाइनमा चाहिँ लेखी पनि सकेको छ। यो र यो मिसाउने, ग र आ मिसाएर गा हुन्छ। अब तपाईले चाहिँ जान्नु पर्यो ग प्लस आ गा हुँदो रहेछ, ग प्लस या ग्या हुँदो रहेछ, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो। यो चाहिँ तपाईले अब लेख्दै मसँग लेख्दै गर्नुहोस् कापी कलममा। पहिला तपाईले के गर्नुहोस् भन्दाखेरि यस्तै खालको एउटा टेबल बनाउनुहोस् अनि सुरु गर्नुहोस्। ग प्लस आ, यसलाई तपाईले यहाँ लेख्नुहोस् गा भनेर लेख्नुहोस्। ग प्लस या ग्या, यसलाई गया भन्न मिल्दैन, ग्या हुन्छ के ठाउँ मिसेपछि। यो पुरा ग भयो, यो आदि थियो यो, अनि यो ग्य भयो, अनि यो गो भयो, अनि यो ग्यो भयो। ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यो ग्यु भयो, अनि ग प्लस उ गु गु भयो, अनि यो ग प्लस इ गी भयो। त्यसै गरी हामीले न प्लस आ ना गर्ने है, यसलाई ना गरौँ, यसलाई ना गरौँ। त्यसै गरी हामीले यसलाई न प्लस या न्या हुन्छ। अब यो तपाईले यो लेख्दा लेख्दै तपाईहरुले याद पनि गर्नुपर्छ। न प्लस अ न के हुँदो रहेछ। भोलिका दिनमा तपाईले लेख्दै जाँदाखेरि मानिलिउँ न्या लेख्नु पर्यो भने कसरी बनाउने, कुन कुन व्यञ्जन र कुन स्वर मिसाउँदा न्या हुन्छ, त्यो कुराहरू तपाईले ख्याल गर्नु। जस्तो ग्यो लेख्नु पर्यो, ग्यो लेख्दाखेरि के गर्ने, ग प्लस यो मिसाउनु पर्दो रहेछ। गी लेख्दा कसरी गर्ने, के मिसाउने, कुन व्यञ्जनमा कुन स्वर मिसाउने अनि गी हुन्छ, यो कुराहरू ख्याल राख्नु पर्यो। त्यसै गरी न प्लस य न्य, त्यसै गरी न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नु, न प्लस you new, न प्लस उ नु, नु भयो, यो चाहिँ न प्लस इ नि। यसरी तपाईले यसलाई बनाउनु पर्छ। अब तपाईलाई मैले एउटा कुरा यहाँनिर मैले भन्दैछु, the plus आ दा भयो, the plus या द्या भयो, यसलाई हामीले द्या गर्नुपर्छ, द्या। The plus a the. अब यहाँनिर the plus य यो द्य भयो, द्य, आदि द र य मिसिएर द्य भयो। अब भर्खरै अघि हामीले यहाँनिर पुगिसकेपछि अघिको नियम लाग्यो। यसो गरेर तपाईलाई मैले भन्दैछु, यसो गरेर यसो नो गर्न मिल्दैन। यसो गर्न किन मिलेन भन्दाखेरि तपाईलाई मैले भर्खरै भनेको थिएँ, ओ स्वर, ओ यो, ओ यो, उ यु अनि उ भन्ने चाहिँ जहिले पनि तलबाट लेख्नुपर्छ। यसरी लेख्नुभयो भने यो गलत। त्यसै गरी तपाईले यसो गर्न पाउनु भएन, यो पनि गलत। यसो गरेर यसो गर्न मिलेन, यो पनि गलत। यसरी तपाईले यसो गर्नु मिलेन है। हो, यसरी यहाँनिर चाहिँ हामीले दको लेख्दै रहेछौँ, यो नको, अनि त्यस पछाडि यहाँ मैले नकै गरेको छु, अनि यसरी लेख्नुपर्ने हुन्छ, तल राख्नुपर्ने हुन्छ, अनि यसो गरेर यसो पछाडि राख्नुपर्ने हुन्छ। यो कुराहरू तपाईले ख्याल गर्नुपर्छ। यो चाहिँ फेरि लास्टमा यो तपाईलाई चारवटा चाहिँ यहाँनिर हेर्नुहोस्, यो सबै पछाडि लाग्ने, यो हामीले पछाडि लाग्ने भनेर पढाएको थियौँ र त्यो पछाडि लगाइयो। यहाँ पुगिसकेपछि यो स्वरहरू तल लाग्ने भएर तल लागेको हो। अब यहाँ पुगेपछि पछाडि किन लाग्यो त भन्नुहुन्छ भने त्यो स्वर फेरि पछाडि लाग्ने नै थियो, त्यही भएर हामीले पछाडि लगायौँ। अब यो तपाईँहरूले घरमा प्र्याक्टिस गर्नु पर्यो अनि यति ख्याल गर्नु पर्यो कुन व्यञ्जन र कुन स्वर मिसाउँदा कस्तो खालको उच्चारण आउँछ, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल राख्नुभयो भने यो लेख्नलाई खासै गाह्रो छैन। कोरियन भाषा वास्तवमा साह्रै सजिलो छ। जस्तो मानिलिउँ तपाईलाई म एक दुईवटा कुराहरू यहाँनिर लेख्न लगाउँछु यही हेर्दा हेर्दै है। जस्तो कोरियन भाषामा नागादा भनेको बाहिर जानु भन्ने अर्थ लाग्छ। नागादा भनेको बाहिर जानु। अब नागादा हामीले यसैबाट लेख्न सकिन्छ। अब ना लेख्नलाई के गर्नुपर्छ? तपाईले सजिलो तरिकाले एउटा कुरा के ख्याल गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसलाई उच्चारण गर्नुहोस्, बोल्नुहोस्। बोल्दाखेरि त्यहाँ कस्तो खालको आवाज आउँछ, कस्तो खालको स्वर आउँछ, त्यही स्वर अनुसार तपाईले मात्रा दिने हो। ना भन्दाखेरि के आउँछ? ना भन्दाखेरि त्यहाँ त अ त आउँदैन, इ पनि आउँदैन, ओ पनि आउँदैन। अनि त्यहाँनिर त्यो भएर तपाईले ना भन्दाखेरि आ आउँछ। अनि पहिला हामीले नलेख्नु पर्यो, नलेखिसकेपछि न त यस्तो हुन्छ, अनि त्यस पछाडि ना भन्दा आ आउँछ, आ राखिदिने। अब फेरि गा भनेर भन्दाखेरि गा, ग प्लस आ, गा आ आयो, दा भन भने ना गा दा, यसो गर्ने सजिलो छ। अब तपाईले मामुरी भनेर लेख्नुपर्ने भयो होला। मामुरी भनेको चाहिँ यो चाहिँ तपाईको के हो भन्दाखेरि फिनिसिङ भनेको हो, सक्ने भनेको होइन, अन्त्य भनेको हो। अब मामुरी लेख्दा कसरी गर्नु पर्यो? पहिला म मा गर्नु पर्यो, आ मा भन्दाखेरि आयो, मु भन्दाखेरि मु, उ आयो, मु मु भन्दाखेरि उ आयो, मु। री भन्दाखेरि र गर्ने पहिला, अनि री गर्दाखेरि इ आउँछ, मामुरी। यसरी हामीले लेख्नुपर्छ। जस्तो कोरियन भाषामा साजा भन्छ। साजा भनेको चाहिँ शेर भनेको है, सिंह भनेको लायन। अब यसलाई कसरी लेखिन्छ भन्दाखेरि सा अनि जा, सा गरेपछि यसरी गर्नु पर्यो, अनि ज लेख्नु पर्यो, जलाई आकार दिएपछि साजा। एकदम सजिलो छ पढ्नलाई, त्यस्तो गाह्रो केही छैन। अरू कुराहरू हामीले अब बिस्तारै लेख्दै जान्छौँ, एकैचोटि सबै कुराहरू सिकेर पनि सम्भव हुँदैन। पहिला यो सबै तपाईहरूले गन दर म बस अझ थ कत पचस भन्ने छ। यो तपाईले सबैमा यो एकल स्वर चाहिँ मिसाउने, एकल स्वर मिसाउने, एकल स्वर 10वटा छ, त्यो 10वटा मिसाउने। जस्तो यो ग्या गा न्या ए के अरे गा ग्या ग ग्य ग्यो ग्यो गु ग्यु गु ग्यु गी भनेर भन्ने छ। अब यसलाई पनि हामीले ना न्या न न्य न्यो न्यो नु न्यु न अनि नि गरेर हामीले गर्न सकिन्छ। त्यसै गरी दलाई पनि फेरि हामीले अनि दा द्या द द्य दो द्यो दु द्यु द दि गरेर हामीले यसरी गरिन्छ। अनि यसै गरी हामीले यो सबैलाई त्यस पछाडि कत पचसलाई पनि यो युगल व्यञ्जन संयुक्त व्यञ्जनलाई पनि हामीले डबल कन्सोनेन्टलाई पनि का क्या क्य क क्य गर्दै हामीले यसलाई को क्यो कु अनि क्यु अनि त्यस पछाडि कु अनि की गरेर हामीले गर्न सकिन्छ। अनि यो सबै तपाईहरुले यो प्र्याक्टिस गर्नुहोला। अनि प्र्याक्टिस मात्रै गरेर भएन, यसलाई तपाईहरुले मनन पनि गर्नु पर्यो। यो र यो मिसिँदा यो बन्छ। अनि भोलि लेख्ने बेलामा पनि तपाईहरुले जान्नु पर्छ, लेख्ने बेलामा पनि आउनुपर्छ। अब तपाईहरुले यो सबै लेख्न जान्नुभयो भने अनि तपाईहरुलाई पछाडि म यो वर्ड मिनिङहरू पनि तपाईहरुलाई म यसै मार्फत तपाईहरुलाई दिन्छु। सबै कुराहरू EPS टपिकको लागि चाहिने जति पनि सामग्रीहरू पाठ्यक्रमका कुराहरू हुन्छन् त्यो सम्पूर्ण कुराहरू म तपाईहरुलाई दिन्छु। र तपाईहरुले हाम्रो यूट्यूब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर सबै भिडियोहरूलाई हाम्रो प्लेलिस्टमा गएर हाम्रा भएका भिडियोहरू सबै कुरा सबै हेरेर प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा राख्दै आजको भिडियोबाट पनि म ओझेल पर्न चाहे। अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, खामसाहम्निदा।